बुनिया खानु नि, सरस्वती पूजाको बुनिया। त त त बोल, त त बेलुन बाली बोल। ब्युटिफुल देखिरहेछ नि। कति ओभर हाँसिसक्यो, हाँस्दा त मेरो मुख च्यातेर यहाँ पुग्न आँटिसक्यो। Guys, good morning, welcome back to my channel Bebo vlog. अनि म चाहिँ भर्खरै उठेको अनि मुख पनि धोएको छुइनँ होइन। अनि यो चाहिँ अनौखा खालको लुगा लगाएर चाहिँ हाइनेक माथि चाहिँ यो लगाइरहेको छु मैले भेष होइन, त्यो चाहिँ जाडो भएर हो राति। अनि अर्को कुरा चाहिँ होइन, हिजो राति चाहिँ हाम्रो मम्मीहरूले जहिले जहिले त्यो छुचुन्द्राले डिस्टर्ब गरेर क्या त्यो उयो राख्नुहुन्छ क्या, छुचुन्द्रालाई जालमा पार्ने। अनि आज त छुचुन्द्रो परेछ क्या हाम्रो जालमा चाहिँ, यो छुचुन्द्रो परेको छ। यता हेर यता, कस्तो भाग्यमान छुचुन्द्रो हौ, मर्दा मर्दै पनि युट्युबमा आफ्नो निशानी छोडेर जाने भयो म्याकुरी छुचुन्द्रो। हेर हेर। आज चाहिँ सरस्वती पूजा, चट्ट लाएर स्कुलतिर बुनिया थाप्नु जानुपर्ने होइन। अब त्यसको लागि चाहिँ म चट्ट लाएर नुहाउनु पर्ने हुन्छ, नुहाउनु जरुरी छ र, तर खै थाहा छैन, तर भने पूजामा जानुभन्दा अगाडि चाहिँ चट्ट लाएर नुहाएर रेडी हुनुपर्छ होइन। अब गाइस, अब चाहिँ म चाहिँ चट्ट लाएर नुहाएर रेडी हुन्छु। गाइस, अहिले चाहिँ म चाहिँ रेडी भएर म यहाँ तुम्बाकोमा आइसकेँ। तपाईँहरूलाई थाहा छ तुम्बाकोमा नआइकन मेरो कुनै पनि भ्लग छैन होला अहिलेसम्म होइन। अब हामी चाहिँ यहाँनिर अब हाम्रो यहाँ बहिनी पनि उता लिम्बू ड्रेस लगाएर ओभर रेडी भइसक्यो, टक्क लगाएर अब स्कुलमा बुनिया माग्नु जानुपर्ने हुन्छ म चाहिँ होइन, किनकि म त स्टुडेन्ट होइन, मैले त डोर तिरेको छैन, बुनिया त खानु पर्यो, सरस्वती पूजा हो नि त। कहाँ कहाँ हिँडेको तिमीहरू? बुनिया खानु गएको? धेरै बुनिया ल्याइदेऊला मलाई पनि। यहाँ चाहिँ पूजाको लागि यहाँ रेडी हुँदैछ, तुम्बाले रेडी बनाइदिँदै हुन्छ। इक्सा चाहिँ ऊ पर कुदेर कहाँ कुदेको, खुसीले भुइँमा खुट्टा छैन हौ यो भुराहरूको नि। साँच्चै यो कपालमा त मलाई ओभर ब्युटिफुल देखिन्छ है क्या हो। अब चाहिँ म चाहिँ चट्ट लगाएर पुकुलीको घर जाँदैछु होइन। अब हेरौँ पुकुली पनि जान्छु भनेर चाहिँ रेडी भयो कि भएन, ओभर ढिलो भइसक्यो। यहाँ ला ला बुनिया पनि सिद्धिसक्यो होला। अहिलेसम्म चाहिँ के गरी बसिस हौ? यो त यस्तै गर्छ, यता अनुहार देखा तेरो मासाला। मान्छे चाहिँ रेडी भएर यहाँ लखर लखर गाउँ डुल्न भ्याइसक्यो, यो भन्छ भर्खर मुख धुँदैछ। अहिले चाहिँ हामी चाहिँ रेडी भएर हिँड्न आँटेको, नानी चाहिँ त्यहाँ त्यो थालमा ऊ जाति के के जाति बोकेर हिँड्दैछ होइन। त्यो पुकुली चाहिँ साह्रै लोसाङ्ग्री मान्छे रहेछ हौ, अहिलेसम्म पनि खै के बटारेर बस्दै बस्दै। ए हिँड न हौ, हिँड, जुत्ता लाउ छिटो। ए जेन्सा फेरि भर्खर जुत्ता लाउँदैछ। छ्या, यस्तो स्टाइलको कपाल चाहिँ कसले बाँधिदियो नि, तर खतरा बाँधिरहेछ कपाल। यता हेर त। अनि यो आँखामा चाहिँ मैले लगाइदिएको रङ्गी चङ्गी यसलाई होइन, अब राम्रै भएर हिँड्दैछ यो पनि, अब नक्कली भइसक्यो। अहिले चाहिँ हामी टक्क लाएर यहाँनिर चारजना मिलेर गयौँ। मेरो बहिनीहरू चाहिँ अघि नै गइसक्यो होइन। यो जेन्स एकदम ढिलो गरे क्या, त्यही भएर अब हामी चाहिँ फटाफट जाने हो। यसको चाहिँ जुत्ता नि फुस्किन सक्दो रहेछ, दिदीले चाहिँ जुत्ता बाँधिँदैछ है होइन। कस्तो खालको जुत्ता यस्तो लेसै मात्र फुस्किरहने, हिँड आइज। अब हामी चाहिँ अहिले टक्क लगाएर नानीको स्कुल आइपुग्न आँट्यौँ, त्यहाँ त हामीलाई बुनिया दिँदैन होला, मास्क चाहिँ लगाएर हिँड्नुपर्छ है, फेरि मान्छेले चिन्छ होइन, फेरि ओभर बिला लाग्छ क्या मलाई चाहिँ होइन। अनि अब बुनिया माग्देऊला नानी, किन बुनिया खानै पर्छ भन्ने छैन होइन, मेरो भिडियो त बन्छ यत्तिकै लखर लखर डुल्दा पनि म त्यसमा खुसी छु, तर अनि अलिकति त खानु पर्यो नि त। इक्सा चाहिँ भित्र गएँ, हामी चाहिँ भित्र गएनौँ क्या, हामीलाई लाज लाग्यो। अघि त ओभर फुरफुर गर्दै थिएँ कि भित्र छिर्छु भनेर, अहिले चाहिँ छिर्न लाज लाग्यो होइन। यहाँ चाहिँ मेरो भाइ आयो, हेर्छ तिमीसँग बाबाले टिकटक बनाउनु भन्नुभएको छ किन भित्र। अनि यो चाहिँ हाम्रो रुनाङ र इक्साको स्कुल हो होइन। अनि यहाँ चाहिँ कति धेरै भिड, वा वा वा। पहिला हामी पनि यसो नै लाइन लागेर बुनिया मागेर खान्थ्यौँ है, तर म यहाँ चाहिँ माग्दिनँ, ओभर मलाई लाज लागिसक्यो अहिले नै। यहाँनिर लाज लाग्यो भनेको लजाउनु पर्छ भन्दैछ होइन। अनि यतापट्टि नबस्नु अरे क्या, यहाँ एक ठाउँमा नबसिराख्नु अरे, अर्कोपट्टि पनि जानु अरे। अनि एउटा बुनिया माग्देऊ न भन्दा पनि मागेर ल्याइदिएन, अहिले माग्दैनौ भने फेरि हुँदैन।
अहिले
अहिले चाहिँ हामीले होइन यहाँनिर बुनिया पाइसक्यौँ, अझै टक्क लगाएर अब अर्को स्कुल जाने हो। अनि यहाँनिर आउँदा आउँदै अनि बुनियै पाएन हौ, बुनिया एउटा बुनिया देऊ न हौ, दिँदै दिँदैन।
बुनिया म दिन्छु होइन नि त। ल जाउँ न त।
अनि म कस्तो रुनु मन लागिसक्यो।
ए म दिइहाल्छु नि, तिम्रो लागि म ज्यानै दिन्छु, बुनियाको कुरा गर्छ।
गएको बाई।
ल।
टोले साथीसँग पनि जिस्किदिएको होइन, यो मास्क पनि कहाँ अड्क्यो। फाइनली अब एक पोका बुनिया भइहाल्यो, अब अर्को स्कुलमा जाने हो। छ्या, यो त निक्लिँदैन त हौ। अब अझै अर्को स्कुलमा गएर अनि अझै बुनिया भेला पार्ने हो। आज त बुनिया बुनिया खाने हो। हाम्रो गाउँमा त स्कुल स्कुल छ, अघि भर्खरै ऊ त्यहाँको स्कुल गएर आएको, अब यताको स्कुल जाने हो, त्यसपछि पर चोकको स्कुल जाने हो। स्कुलै स्कुल डुलेको डुले गर्ने हो। पुकुलीको भाइको स्कुल हो क्या, त्यहाँ माग्नु गएको हेरेर त्यहाँ झ्यालमा। अघि चाहिँ पुकुलीले पाएँ, अब चाहिँ मेरो पालो, अनि मैले पनि पाउँछु है, thank you. अनि आज त बुन्दै बुनिया। चाहिँ 3-4 पोका बुनियाहरू बटुलिसक्यौँ होइन। अनि अहिले चाहिँ अब यो पुगुलीको भाइको के भन्छ स्कुलबाट पनि निक्लेको। अब त्यहाँनिर चाहिँ हामी जडेजा स्कुल जाने, त्यो चाहिँ हाम्रो यहाँ चोकको सबैभन्दा ठुलो स्कुल हो, त्यहाँ चाहिँ म पनि पढेको पहिला। चट्ट लगाएर हामी चाहिँ सबैजना लाइनै जाँदैछौँ जडेजा स्कुलमा होइन। मास्क खोल्नु पऱ्यो अहिले, फेरि मलाई चिनेन भने मेरै भ्लगमा मलाई चिनेन भने फेरि बिल्ला हुन्छ होइन। अनि अब यस्तो हो क्या, म चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि पनि 11मा पढ्थेँ होइन। अनि त्यसपछि मैले छोडेर अनि फेरि यसपालि पनि 11 जोइन गरेको थिएँ। अनि मलाई पढ्ने आएन, अनि मैले फेरि छोडिदिएँ होइन। तर पढ्नु छोडे पनि बुनिया खान त पाइन्छ नि त है। अनि त्यही भएर हामी चाहिँ स्कुल जाँदैछौँ।
बरु हाम्रो भाइको स्कुलमा बोलाइ बोलाइदियो है।
अनि आज चाहिँ मेरो होइन अब यसपालिको ब्याचमा अस्ति सँगै पढेको 2-4 महिना सँगै पढेको साथीहरू पनि भेट्छ होला। जाने हो चट्ट लाएर, त्यहाँ पनि खाने हो। ए म त जहाँ पनि गएर खाइदिने हो। अहिले चाहिँ हामी चट्ट लाएर हाम्रो स्कुल पुग्न आँटिसक्यौँ होइन। अब त्यहाँ चाहिँ देखिन्छ क्या मान्छेहरू ओभर साडी लेहेङ्गा ब्युटिफुल ब्युटिफुल भएर आइरह होला। मेरो बहिनी पनि तामाङ ड्रेस लगाएर आइरहेछ होइन। अब त्यसलाई पनि ओभर ब्युटिफुल देखिरहेछ। अनि अब त्यहाँ गएर हेरिन्छ मान्छेहरूको फेसन सो हेर्नुपर्छ होइन। पहिला पहिला म पनि त्यो सरस्वती पूजाको लागि के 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 सिलाएर लाएर हिँड्थेँ क्या। यसपालि त मलाई त्यस्तो केही चासो पनि परेको छैन। पेनवेस लाएँ, टक्क लाएर कुदेँ। आमामामा भुराहरू ह्यान्डसेक बुनिया माग्देऊ न, उता जानुपर्छ। मैले भनेको नि यहाँनिर खालपरी यहाँ मोडल मोडल, यहाँनिर मोडल के भयो हौ तिमीलाई चाहिँ? आमामामा नगर न छ्या। अब खिचौँ भन्छ खिच्न परिगयो होइन। अब ब्युटिफुल भइरहेछ नि त म। भनेको नि सबै मान्छेहरू यहाँनिर मोडल मोडल भएर आउँछन्, कोही साडी कोही कुर्ता। तर पहिला पहिला म पनि यस्तै गर्थेँ क्या। हेरे पनि अर्कालाई धेरै हेर्नु हुँदैन होइन। मेरो बहिनी चाहिँ पर छ, टक्क लगाएर बहिनीनिर जाने हो। त्यहाँ बुनिया माग्न आएको, अनि म त यहाँनिर हैरानै भइसकेँ त हौ। यो मेरो बहिनी हो, तर काली छ हप्सी जस्तै। तपाईँहरूले यसलाई बिर्सिनु भएको छ कि छैन सम्झिनु भएको छ नि। यो विपने बतरे है, यहाँ धेरै पछि मेरो भ्लगमा आएको थियो। अनि यसले चाहिँ सरस्वती पूजाको दिन पनि यस्तो लुगा लगायो, किनभने यो म्यादी त होइन, यो के हो भन् त? ए एमसिसी कि एमसिसीमा यो भर्ती लागेकी थियो क्या।
ल ल बाई बाई गाइजहरू।
बुनिया माग्थ्यो अहिले।
ल ल 100 रुपियाँ तिरेको छु, मागिदिन्छु।
अब फेरि यहाँ फोटो खिच्नु पर्ने है। यता यता घुमी घुमी फन फनी मैले फोटो खिचिरहेको छु। मैले फोटो खिचेको साथै सबैलाई मैले बुनिया मागिरहेको छु। आज मसँग बुनियै बुनिया हुन्छ। अझै एउटा बुनिया पाउने ठाउँसम्म चाहिँ गयौँ कि। अब त्यहाँ फेरि बुनिया मागिदिने मान्छे पनि भेटेनौँ। अब म एउटा बुनिया माग्ने मान्छे खोजेर आउँछु, अनि मेरो बुनिया मागिदिन्छ मलाई। तिमीले बुनिया माग्देऊ न,
जाउँ न खानु अब।
अनि दिँदैन। अनि
सरलाई भनौँ न, हेड सरलाई दिइहाल्छ नि।
सरी। मेरो बहिनी यता जेन्सा बहिनी, अनि ऊ त्यहाँ पर चाहिँ त्यहाँ बुनिया बाँड्ने कार्यक्रम भट्टाभट चल्दैछ। अनि यो पुगुली यहाँनिर बसिरहेको थिएँ। योभन्दा राम्रो चाहिँ कति निक्लिन्छ सौ? गएको माथिदेखि खेदाएर गुटुङटुङ तल ल्याएँ। नाच हुँदैन? हुन्छ, नाच बजाएपछि म पनि नाच्छु भनेको नाचै बजाउँदैन। नरिसाउ क्या, रिसाएको हो तिमीलाई? उसलाई चिनेन भनेर ऊ चाहिँ ओभर रिसायो होइन। नरिसाउ क्या तिमी यार।
लाउने पनि हो यो।
ए ऊ पनि तर भने उनीहरू चाहिँ सबै अस्ति भर्खर सँगै पढेको, अहिले चाहिँ म स्कुल जाँदिनँ क्या। बल्ल बल्ल आज कपाल भएको बेला यसो गरिहाल्नु, अरू बेला कपालै हुँदैन। पुरै पुरै। अब म ओभर हाँसिसकेँ, हाँस्दा त मेरो मुख च्यातेर यहाँ पुग्न आँटिसक्यो। कस्तो ढिलो खिचेको हौ। त्यो चाहिँ भर्खरै आइफोनबाट फोटो खिचेँ होइन, अनि उसले खिचेको ओभर दामी खिच्यो क्या। मुख नगरेर तिमीहरू मेरो भ्लगमा केही भन्न राम्रो राम्रो कुरा। ए
मेरो दिदीलाई धेरै धेरै माया गरिदिनु होला,
यसरी ग्याजाङ म्याजाङमा सुनिँदैन क्या, पाले पालो बोल न।
दिदीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। भन्दा बढी अझै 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 धेरै माया गरिदिनु होला।
त्यो चाहिँ यत्रो फुच्ची छ, तर भने अस्ति म 2-3 महिना चाहिँ यो बहिनीसँग पनि पढेको 11मा होइन।
अनि साथी भनौँ न अब।
अनि अब साथी भन्नु कि बहिनी भन्नु, म त कस्तो कन्फ्युज भइरहेको थिएँ। अब त्यहाँ उतापट्टि गाना बज्दैछ, अब यिनीहरू नाच्ने भन्दैछ, खै हेरौँ नाच्यो भने हेरिदिउँला म पनि। यो मेरो साथी जाँदैछ, कहाँ जान आँटेको भन्दै।
म रुन आँटिसकेँ, आँखा पुरै आँसु।
कति दिनको लागि हो है? कति दिनको लागि?
16 दिन।
16 दिन ट्रेनिङ कहाँ?
बर्दिवास।
अब यिनीहरूको एनसिसी नि, एनसिसीको चाहिँ ट्रेनिङ छ है।
ओ नो,
अनि 16 दिन चाहिँ यिनीहरू बर्दिवास जाँदैछ, गएर अनि कुटाइ नखाई ट्रेनिङ गरेर आइज है।
खाँदिनँ भन्दा भन्दा बाध्यताले नै खानुपर्छ।
अनि बुनिया त खाएर गयो होला नि, कुटाइ खाएन अनि बुनिया चाहिँ खाएर जाऊ है।
छैन, 100 रुपियाँ छोडिदिएको स्कुललाई, दान गरिदिएको।
ल दान गरिदिएको 100 रुपियाँ। ल राम्रोसँग जाऊ, अब पछि भेटौँला आएपछि ल। तँसँग चाहिँ भ्लग गर्नु ओभर मजा आउँछ क्या, त बोल्छस् नि, अरू त बोल्दै बोल्दैन बोल्दै बोल्दैन, त आएपछि हामी भिडियो बनाउनु जानुपर्छ ल। ल जा राम्ररी।
ओ मम्मी रे, म ढलौँ, ओइ म ढलौँ।
नडर, तिमीहरूको उनीहरूको गाडी पनि आइसक्यो, अब चाहिँ जान्छ यिनीहरू। ल बाई बाई। आज त मेरो मोज हुँदैछ, यता गयो यता पनि भिडियो खिचेछ, उता गयो उता नि फोटो खिचेछ होइन। भनेको नि मैले ब्युटिफुल ब्युटिफुल सिसहरूसँग अब फोटो खिच्दैछु होइन। सबैजना साडी लगाएर ब्युटिफुल भइरहेछ।
भरे के भन्छ, भरे युट्युबमा भाइरल हाम्रो
हेर्नु भरे नभए भोलि बिहान 7 बजेतिर पोस्ट गर्छु म चाहिँ, हेर्नु होला। हेर्दै भाग्दै हेर्दै भाग्दै, यस्तो लजाएर त काम छैन त। पहिला त मलाई पनि लात लाग्थ्यो कि, अहिले त मलाई लात लाग्दैन, म बजारमा त हल्ला गर्दै हिँड्छु। यहाँ चाहिँ हाम्रो सर पनि हुनुहुन्छ होइन, हेलो भनिदिनुहोस्। उहाँ पनि भाइरल हो, तर मैले उहाँको टिकटक चाहिँ देखेको छुइनँ होइन। सिङ्गल हो, कसैले मन पराउनुहुन्छ भने कमेन्ट गर्नु। पूजामा आएर 4-5 पोका बुनियाको पोका पनि बटुल्यो, यहाँ त मेला पनि लागेछ, कटन क्यान्डी पनि बेच्न ल्याएछ। अब चाहिँ हामी घरतिर फर्केको है। अब उता अब रुनाङसँग भेटेर अलिकति फोटो पनि खिच्नुपर्ने छ। आज चाहिँ स्कुलमा होइन सबैजनासँग भेट भयो, तर मेरो एकजना साथीसँग भेट भएन क्या, अनुषासँग। ए अनुषा, तिमी मेरो भ्लग हेर्दैनौ क्या? आजभोलि कमेन्ट समेन्ट पनि गर्दैनौ। म तिमीलाई कति मिस गरेँ यहाँनिर स्कुलमा, किन नआएको यहाँ? यो बहिनी बोलाउँछ मलाई, कति बोलाउँछ, तर यहाँ भ्लगमा आउनु भन्दा चाहिँ मान्दैन क्या। यता हेर त कसम कति राम्रो लाग्छ, यता हेर न, केही पनि हुँदैन हौ। कति लात लाग्यो यो बुनुले मलाई भर्खरै तिमी भन्यो, म त्यस्तो यो बुनुहरू जत्रो
नभन्नु न हौ, तपाईँ भन्दैछु।
अघि भर्खरै मलाई तिमी भन्यो है, अनि कहाँ हेर म यो बहिनी जत्रो यत्रो देखिन्छु र।
मैले हिल्ले पो देखेको त, हिल्ले हिल्ले। Hello hello hello
hello. तर मलाई कस्तो कमेडी लाग्यो क्या। अनि तर म 21 वर्ष होला, 21 वर्ष क्या, 21 वर्ष, म 21 वर्ष भइसक्यो गाइस, 21 वर्ष, म बच्चा होइन। यसलाई चाहिँ होइन उसको सर म्यामले होइन बेबो बेबो भन्नुहुन्छ र, त्यही भएर चुप लागेर हिँड्नै मलाई जिस्काउनुहुन्छ भन्दै भन्छ क्या मलाई। पक्रेर हिँड न बुनु, अनि घिस्रिसक्यो, अनि बाटै चिल्लो हुन आँटिसक्यो, पक्रेर हिँड। अनि 5-6 पोका बटुली हाल्यौँ, अब घरमा गएर ओभर खाने हो है। भ्लगमा कहिले बोल्दिनँ सब बोल्न हौ यसो एक दुई शब्द के बोल्नु?
हिजो बोले त त्यत्रो म राम्रो देखेको छु भनेर त आज त राम्रै देखिन्छ, के भन्नु जानु।
त त त बोल, त त बेलुन बाली बोल। त बोल न त, दुई शब्द बोल, बोल, बोल्छस् कि बोल्दिनस् भन्।
बोल्दिनँ बोल्दिनँ।
बोल बोल बोल, के बोल न, तेरो बोयफ्रेन्डलाई के भन्न चाहन्छस् कि?
के बोल्नु म भन्न चाहन्छु के अरे मेरो बुढाले तर हेर्दै हेर्दैन यो भ्लग नै होइन। अब जे भयो नि दाइहरूले त हेर्नुहुन्छ, यसो भनिदिनु है मिस गरेको छ भनेर। आज मोबाइल स्विच अफ गरेर बस्या रहेछ, कहाँ गएको हो भन्दिनँ है पर्सन दाइ, भन्दिनँ है तपाईँ नै।
उसले बोयफ्रेन्ड यसले पीडा पोखिसक्यो होइन।
आउनु
त भन्।
के भन्नु, मेरो दिदीलाई धेरै धेरै माया गरिदिनुहोस् होइन। अन्त
अलिक ठुलो बोल न के।
बेबोलाई लाइक सब्सक्राइब कमेन्ट दामी दामी गर्नु होला होइन। त्यो जे पाइ त्यति भन्ने होइन नि त्यो।
अब रुनाङ के भन्ने?
बोकेको भयो। के भन्नु,
बच्चा बोकेर हिँडिरहेको छ के भन्ने भन यहाँ दिदीलाई के भन्नु पर्दैन?
यो हाम्रो प्यारी बुनु नन्ना मुन्ना बुनु।
के को बारेमा?
के को बारेमा मेरो भिडियोमा के भन्न चाहन्छौ?
ए के भन्नु मलाई भन्ने आउँदैन, लाज लाग्छ मलाई।
अनि कोही छ भने मेरो भाइको लागि बुहारी छ भने है, मेरो हाम्रो एकलौता भाइ है, यो एकलौता भाइ हो।
नलजाउ न हौ, यस्तो हेर्छौँ कपाल यहाँ देखाउनु। यो हाम्रो चाहिँ एकलौता मात्र भाइ हो होइन, अनि उसको लागि चाहिँ हामी बुहारी खोज्दैछौँ।
धेरै माया पाउँछ त्यो बुहारीले।
कसैले मन पराउनुहुन्छ भने मेरो भाइलाई प्लिज कमेन्ट गर्नु होला। यसपालि वैशाख कट्न नदिने हामी।
वैशाख यो माघ कट्नु नदिने, माघ र फागुन।
पुण्य त ओभर थुपारेको जस्तो लाग्थ्यो, अनि तर भागमा चाहिँ 2 पोका मात्र पर्यो, तर पनि म खुसी छु होइन। यसको अब घर पुगेपछि काम हुन्छ है।
कति एक्टिभ पो छु त।
यो बहिनी ठिक छ हौ। ए तिमीहरूलाई देखाउँदैन, तिमीहरू हाई पनि भन्दैन हे पनि भन्दैन। हजुर भन्नुहोस्। बल्ल बल्ल हिँड्दा हिँड्दा पुग्लीको घर आयो। अब यो चाहिँ घर जान्थे, भोलि चाहिँ जङ्गल फिक्स खाने है। ल म चाहिँ टक्क लाएर तुमाको घर जान्छु, अब भोक लागिरहेको छ, भात छ कि छैन?
मेरो चाहिँ भिडियो नबना नि त।
तपाईँको बनाउँदिनँ हौ, यहाँ आफू कति राम्रो आएछ आफ्नै अनुहारमा। अब चट्ट लाएर म चाहिँ तुमाकोमा चाहिँ भात छैन।
भात चाहिँ तिमीलाई चाहिँ खाँदा हुँदैन, सरस्वती पूजाको दिन मासु त।
मलाई किन खानु हुँदैन? तपाईँको छोराछोरीलाई खानु हुँदैन, उनीहरू स्कुले पूजा गर्ने मान्छे। म त यसै बित्थामा गएको, मलाई त ओभर खानुहुन्छ त मासु भात।
ए बिरालोको बनाइदियो नि त।
अब चाहिँ टक्क लाएर मैले चाहिँ कपाल खोल्नु पर्ने हुन्छ, मलाई चाहिँ ओभर गर्मी भयो होइन।
एसी पो रहेछ त यहाँ।
आया कस्तो भर्खर कपाल खोलेको अनि त्यहाँ चाहिँ हाम्रो रुनाङले कपाल लाउँदैछ है।
त्यो
उसलाई चाहिँ मेरो कपाल लाएर ओभर ब्युटिफुल देखिरहेको छ नि। आयो हँस्छ यता हौ, यता हेर यता।
दिदी खोइ हाम्रो
ल आऊ आऊ आऊ। मेरो छोराले चाहिँ कपाल नक्कली कपाल लाएर ओभर ब्युटिफुल भइरहेछ होइन। अब चाहिँ चट्ट लाएर यहाँनिर भात खानुपर्ने हुन्छ, मासु भात होइन, किनकि ओभर भोक लागेको छ नि त। कपाल चाहिँ खोलिहाल्यो नि, कपाल चाहिँ यहाँ सुतिरहेछ भुइँतिर। अब यता हामी चाहिँ यता भात खानुपर्ने है। गाइस म चाहिँ अहिले सुतेर पनि उठिसकेँ होइन। अनि एकपट्टिको त यो सुत्दा सुत्दा एकपट्टिको त मेरो गाजल पनि गएछ। अनि फेरि उठेर मैले चाहिँ अब अघि त थाहा होला तपाईँहरूलाई, अघि मैले कपाल खोलेको थिएँ अनि अहिले उठेर चाहिँ यतिकै जाम कि भनेर सोचेको, फेरि ओभर बिल्ला लाग्यो। अनि फेरि कपाल मिलाएर लगाएँ। अनि हातमा अब बिहान बोक्दा चाहिँ दुई तिनवटा पोका थियो, अहिले चाहिँ एउटा पोकामा झरेको छ। अब यो एक पोका लिएर चाहिँ म घर जाँदैछु। अब बोजू बिना फेरि भ्लगै कस्तो अधुरो लाग्यो क्या, त्यही भएर अब चाहिँ बोजूको पालो है। बुनिया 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 आऊ बुनिया, उठ्नु नि उठ्नु।
क्या? के भन्यो?
बुनिया क्या बुनिया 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 मिठाई हो बुनिया क्या बुनिया, थाहा छैन बुनिया भनेको?
के भुजा?
आउनु बाहिर आउनु, खानुपर्छ आउनु। यहाँ हालिदिनु त बोजूलाई, बस्नु दिनु। अनि यत्रो बेर म हराएँ, मेरो याद आएन।
अघि सोध्दै थियो कञ्चन आउँदैन।
कञ्चन आउँदैन भनेर सोध्दै थियो, मेरो याद आएन बोजू।
अनि कहाँ गएको गएको अनि के
माया लाग्दैन है भनेपछि मेरो।
कहाँ जान्छ जान्छ के हो नानी यो?
बुनिया खानु नि,
सरस्वती पूजाको बुनिया।
मिठो छ?
यो पो रहेछ।
अनि गुलियो नि मिठो भएन? मिठो छ कि छैन? अनुहार हेरेर त्यहाँ बिगारे।
अहिले रक्सी खाएको अनि मुख त पल्लो घरतिर पुऱ्यायो।
आम्मामामामामा मुख पल्लो घरतिर पुर्यायो। आयो पहिलोचोटि सुनिन्छ हौ गुलियो खाँदा नि मान्छेलाई मिठो नलागेको, कति हाँस्नु म त। सो गाइस अब होइन, अब एका बिहानदेखि उठेर हिँडेको, यता डुल्यो उता डुल्यो, बुनिया बटुलियो, 4-5 पोका, घर आइपुग्दा एक पोका मात्र आइपुग्यो होइन। आफूले त खाइहाल्यो, रिल्याक्स गरिहाल्यो, तुमाकोतिर एक माम खाएँ, तुमाकोतिर सुतेर यो बेला घर आइ हुँदैछ मेरो चाहिँ है। कति ज्ञानी मेरो मम्मी, कराउनु पनि हुन्न, काम पनि हराउनु हुन्न, मेरो जिन्दगी वाह भाइ वाह। सो अब ल गाइस अब होइन आजको भिडियो चाहिँ यति नै। यो कपालले पनि मलाई अब गर्मी गर्मी भइरहेछ, अब टक्क लगाएर मैले चाहिँ कपाल सपाल पनि खोल्नु पर्ने हुन्छ है। अनि अब आजको भिडियो कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यो भिडियो मात्र होइन, अगाडि अगाडिको भिडियो पनि हेर्नु होइन। स्पेसल चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने बोजूसँगको थम्बनेल भएको भिडियो चाहिँ हेर्न नबिर्सिनु होला, किनभने बोजूको थम्बनेल भएको भिडियो यति कमेडी, यति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ छ, प्लिज हेर्नु ल। हामी चाहिँ अब लगभग भनौँ न 100K सब्सक्राइबरको नजिक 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 छौँ, प्लिज त्यसलाई कम्प्लिट गर्नलाई पनि हेल्प गर्नु होला। आजको भिडियो चाहिँ अब यति नै, सबैजना आरामले बस्नु होला, फेरि नेक्स्ट भिडियो आउँदाखेरि हेरिदिनु होला है। Bye bye guys.